नमस्कार, आज हामी अलिक टाढाको यात्रामा जाँदैछौँ। बिहान 4 बजेको छ, बिहान 4 बजेको छ। उतातिर झोलाहरू यतातिर रेडी छ, गाडी तल आएर बसेको छ। अब बिस्तारै यात्राको सुरुवात गर्छौँ। अब कहाँ भन्ने कुरो बिस्तारै थाहा हुँदै जान्छ है। सुरु भयो यात्रा। परमेश्वरी सहजताका साथ पुगेर आउनु पाऊँ। नयाँ बानेश्वरको दृश्य बिहान 4:30 बजे यस्तो हुँदो रहेछ।
नित्य पूजा पाठ
सिग्नेचर ब्रिज, माइतीघर, बबरमहल। ल
निस्किनु होला जाली गाह्रो गाह्रो छ होला।
ढार्के पनि आइपुग्यो, उज्यालो नहुँदै ढार्के आइपुग्यो नि। उज्यालो हुँदा गजुरी आइपुग्यो। अहिले हामी मुक्लिनको पुरानो पुलमा आइपुगेका छौँ। नयाँ पुल उतापट्टि, अहिले यो पुरानो पुल मान्छेहरू हिँड्ने अनि यता फेरि बाइकहरू हिँड्ने मात्रै छ। पुरानो पुल उतापट्टि चालु हालतमा छ। यो त्रिशुली नदी हो। अनि कस्तो भइरह?
ठिक छ,
ठिक छ।
रमाइलो भयो।
तराईबाट मधेसबाट आउने मान्छेहरू आइपुगे।
अङ्कल फेरि ल ल
ल भागी माने दिजु दर्शन दर्शन औषधि छ यहाँ।
के भमिट गरे गरे गर्थ्यो।
गाडीको रिचार्ज पनि भइसक्यो। अब हामी हिँड्ने तर्खरमा छौँ। आज हामी आजभन्दा करिब 300 वर्ष अघिदेखि पुज्दै आइएको पशु बलि नचढ्ने र फुलको डोली चढाइने सात्विक देवीको रूपमा परिचित भानु नगरपालिका 7 मा अवस्थित थानीमाई मन्दिरका दर्शनका लागि जाँदैछौँ। काठमाडौँबाट डुम्रेसम्म र डुम्रेबाट टुरे पसलसम्म करिब 19 किलोमिटर सहज पिच बाटो पार गरी अब 5.7 किलोमिटर जति कच्ची बाटोको यात्रा सुरु गरिसकेका छौँ। बाटो कच्ची भए पनि यी साना गाडीहरू पनि सहजै पुर्याउन सकिन्छ भन्ने स्थानीयहरूबाट जानकारीमा आएको छ। ल बाटोको अन्तिम अवस्था, अन्तिम ठाउँसम्म आइपुगेर अलि माथि चढ्न सकिएन, त्यसैले यो सिँढी मुनिबाट अब थानीथान मन्दिर उक्लिने बाटो यहीँ छ। गाडी यहीँ राखेर हामी अब माथि उक्लिने तर्खरमा छौँ। बाटोको अवस्था यस्तो छ। यो भन्सार जाने भयो, अनि यतापट्टि धारा, अनि यहाँबाट अलिक परसम्म घुमेर बाटो यहीँ माथि आउँछ। त्यसैले हामी चाहिँ यहीँबाट माथि लाग्ने विचार गऱ्यौँ।
यहाँ बसेको पैसा दिनु।
ए हजुर सर नमस्कार।
हजुर नमस्कार।
कति हुनुभयो आज डोली?
आज 33वटा भयो
33वटा हो। फागुनमा नि मजाले हुँदो रहेछ है।
हजुर सर।
ल अहिले म फर्किँदाखेरि हजुरहरूसँग यसो कुरा गर्छु है।
कर्ता मात्र। ओ यता नाचगान पनि हुँदैछ। अब यता हाम्रो टोलीको सरदम तयारी यता हुँदैछ। तयार भयो?
हजुर त ऊ बनाइसक्यो के अरे
यहाँ केही छ कि छैन?
छैन, के अरे त्यो मेरो बाडा नि गर्नुभयो।
दोस्रो राउन्ड घुम्दैछौँ हामी।
तेस्रो हाम्रो त
तिमीहरूको तेस्रो भयो, मेरो दोस्रो। म अझै एक राउन्ड घुम्नै छ।
माइला भाइ तपाईँले
डोली अर्को नि आयो।
ए त्यो डोली है, ठिक है। हजुर त हो त्यो डोलीसँगै है। कहाँदेखि आउनु बाबु, कहाँदेखि
एउटा डोली अझ आउँदैछ।
ल्याउनु बरुवा ल्याउनु। हजुर आउनु। हजुर फेरि त्यो पूजामा।
मन्दिरको परिक्रमा हुँदैछ। डोली बोकेर मन्दिर परिक्रमा गर्ने क्रममा पञ्चेबाजासहित नाचगान पनि हुँदैछ। अब एउटा डोली यहाँबाट निस्क्यो। डोली खाली लान नहुने भनेर यहाँ चाहिँ एकजना सानो कन्यालाई हालेर लाँदै हुनुहुन्छ।
खै आइपुग्नु भयो दिजु? खै
ल न छोरा र दिदीलाई सँगै घुम्न पाएँ।
ल
कहाँ जानु होला?
मन्दिरको परिक्रमा गर्दैछु। सोध्नु पऱ्यो है। ल है हजुर।
थान मन्दिरमा आज
ए ल, यहाँको समितिको त होइन तपाईँहरू? म एकछिनपछि भेट्छु ल हजुरहरूलाई।
ल हेर्नुहोस् न। यहाँ चाहिँ यस्तो रहेछ।
अनि यहाँ ढोकाबाट बाहिर निस्कने लाइन यतापट्टि हो। यता पस्ने चाहिँ यता हो नि त। ल हो। तनहुँ जिल्ला पुर्कोट बसन्तपुर थानीमाईको मन्दिर र मन्दिरमा भक्तजनहरूले चढाएको फुलको डोलीमा यस्तो खालको तोरण ल्याउनुहुन्छ र यहाँ तोरण 3 फन्का पुऱ्याउनु पर्छ होइन त? 3 फन्का पुग्ने गरी तोरण बाटेर ल्याउनुहुन्छ। अनि यसरी मन्दिरको वरिपरि तोरणले टाँगेर 1 2 3वटा ढोकाहरू रहेछ। यतापट्टि झ्याल रहेछ, 3वटा ढोकाहरू, अनि यतापट्टि झ्याल, यो अगाडिपट्टिको प्रवेशद्वार। ए डोलीमा ल्याउने भनेको यही हो। डोलीमा तोरणलाई डोलीमा समातेर डोलीमा हालेर ल्याउने यही हो। अब यो तोरणलाई यसरी यहाँबाट बाँध्न सुरु हुन्छ।
त पाउनु भएन।
अस्ति त मैले फुल चढाएको।
ए सर, कहाँबाट ल्याउनु भएको डोली? हजुरको होइन त?
पुर्कोट ए पुर्कोट नौ।
ए ए नजिकै रहेछ त, अलिक ढिलो ढिलै आउनुभयो।
धागो पनि साथैमा त्यहीँ बाँध्ने हुन्छ नि। अहिले चुट्छ एक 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 बल्टीलाई।
एक नम्बर ढोका। अब दर्शन पूजा सिद्ध्याइयो। अब बिस्तारै मन्दिरबाट बाहिर निस्किँदैछौँ। बत्ती बाल्ने ठाउँ यहाँ रहेछ नि त। दाइ नमस्कार। अनि हजुरहरू यहाँ के को लागि आउनु भएको आज?
यहाँ थानीको थानमा चाहिँ आउनु पऱ्यो, थानीको दर्शन गरौँ भनेर आएको।
हजुर,
दर्शन गरौँ भगवान्को भनेर चाहिँ नि आएको।
दर्शन मात्रै कि फुलको टोलीहरू पनि लिएर आउनु?
फुलको डोली थियो, दुईवटा फुलको डोली थिए।
हजुर हजुर।
र अनि त्यहाँदेखि साथैमा
कुन ठाउँबाट ल्याउनु भयो?
मेर्लुङ खड्का।
खड्का गाउँ।
खड्का, मेर्लुङ खड्का गाउँ।
मेर्लुङ खड्का गाउँ। ए ढिलो ढिलै गर्नुभयो त, चाँडै हो र?
ढिलै भयो, यहाँ बाटा चाहिँ हाम्रो बस अड्कियो।
हजुर।
बाटो खराब रहेछ।
हजुर।
त्यस कारण।
ए, अनि थानीमाईको सतको विषयमा हजुरलाई थाहा भएको कुराहरू, भन्न मन लागेको कुराहरू केही
थानीमाई एकदम सचिला, सत्य, एकदम सत्य।
सत्य हुनुहुन्छ।
सत्य।
मागेको कुरो पुऱ्याउनुहुन्छ।
अब अहिलेसम्म पुगिरहेको छ, जनता आइरहेको छ है। म त सानैमा देखेको, यहाँ त के फेरि एउटा परेसको रुख थियो, दुईतिर बान्नु थियो, बान्नको कुना चाहिँ अन्नपर उहाँको पूजा हुन्थ्यो।
हामी आउँदा पनि केटाकेटीमा आउँदाखेरि यताबाट घुम्दाखेरि लड्न खोज्थ्यो, साङ्ग्रो बाटो थियो।
अहिले अब केही मात्रामा अलिकति प्रगति भयो।
ल, अरू अरू भक्तजनलाई?
अरू भक्तजन माथि छन्।
हजुर।
भक्तजनहरू छन्।
माथि मन्दिरमा डोली चढाउन जानु
पूजा गरेर भ्याए, अब त्यहीँ बसेका छन्, त्यहाँ गएर तपाईँले सोध्न सक्नुहुन्छ, बात गर्नु सक्नुहुन्छ।
अनि दाइ हजुर? एउटै टोली हो?
म यहाँ हजुर, एउटै।
ए, हजुरको नाम?
मेरो वीरबहादुर थापा।
हजुर।
भानुतेरा।
ए।
तनहुँ बर्खलाबाट आएको। र यहाँ मैले पहिला 2000 लगभग 60 सालको बिचमा मैले तिनवटा डोली लिएर आएको थिएँ, पुरा गरेको। तिनवटा पुरा गर्नुपर्छ भन्ने भयो।
आफैले?
आँटेका कामहरू पनि पुरा भइरहेको छ। र आँटेका कामहरू हाम्रो थानीमाईले सबैले पुरा गरिरहनु भएको छ। अरू पनि आँटेका कामहरू सफल हुन्। सबैलाई जो जति पनि भक्तजनहरू आउनुभयो उहाँहरूलाई सबै आफ्नो कामहरू सफल होस् भन्न चाहन्छु।
इच्छा पुरा होस्। धन्यवाद।
सबै राम्रो होस्।
पौडेल हो?
खै हो कि? होइन, होइन, यहाँ तपाईँलाई ल्याउने ड्राइभरसँग त्यहाँ भेटघाट भयो।
हजुर, हजुर।
अनि उहाँले चाहिँ एकजना मास्टर हुन्छ, लेलीकोटदेखि मान्छे ठोक्यो भने पक्कै हरिचन्द्र सर हो भनेर।
हजुर।
ल, त्यो पनि म भेट्छु।
हजुर, हजुर। अब दर्शन गरेर क्रममा। अनि यहाँ आएर खाजा खाने होइन त?
यहीँ आएर खाजा खाने हो। डोली बुझासी अनि नजिकको मान्छेहरूले खाने, टाढाको मान्छेले टाढै जाने।
ल, तपाईँहरूको टोलीमा मलाई नि खाजा खुवाउनुहोस् है।
भइहाल्यो नि।
पहिला हामी चाहिँ डोली पुऱ्याउन आउँदाखेरि पानी खान यहीँ आउँथ्यौँ। हाम्रो गाडी उतापट्टि छ, त्यहाँ छ गाडी। जाने हो कि उता तुरतुरे बाइसढुङ्गा निस्किने। यो मन्दिर मुनिको बस्ती, गाउँ बस्ती जे होस् अझै पनि यतिको बस। हामी फर्किने क्रममा छौँ।
कति वर्षमा आइएको म भगवान्। फेरि
आइयो है सानो, आइयो।
आइएन त। यहाँ राख्नु यहाँ।
ल दिजु,
होइन, पार्दैन कि यतै गर्नु होइन, यहीँ त्यहाँ मात्रै त्यही हुन्छ हुन्छ यहीँ। अलि अगाडि चढ्यो उहाँ हेर्नु।
हजुरलाई एउटा मान्छेले भेट्यो?
भेट्यो भेट्यो।